मदरल्यान्ड एकेडेमीमा लोकतान्त्रिक शिक्षाको व्यवहारिक प्रयोग, चित्रकलाबाट मतदान अभ्यास। हो दर्शकवृन्द, 76औं प्रजातन्त्र दिवसको सन्दर्भ पारेर विराटनगर स्थित मेरील्यान्ड एकाडेमीले लोकतन्त्रको सैद्धान्तिक पाठलाई व्यवहारिक अभ्याससँग जोड्दै फरक ढङ्गको शैक्षिक कार्यक्रम सञ्चालन गरेको छ। विद्यालयले चित्रकला प्रतियोगितालाई निर्वाचन प्रक्रियासँग संयोजन गर्दै विद्यार्थीहरूलाई प्रत्यक्ष मतदान अभ्यास मार्फत लोकतान्त्रिक संस्कार सिकाउने प्रयास गरेको हो। विद्यालयले परम्परागत निर्णायक प्रणालीको सट्टा अभिभावक र सहभागीहरूकै मतबाट उत्कृष्ट चित्र चयन गर्ने व्यवस्था मिलाएको थियो। यसका लागि मतपत्र, मतपेटिका, मतदाता पहिचान, मतदान केन्द्र व्यवस्थापन र मतगणना सहितको पूर्ण निर्वाचन प्रक्रिया अवलम्बन गरिएको थियो। 18 वर्ष उमेर पूरा गरेका अभिभावक तथा आफन्तलाई मात्र मतदान अधिकार प्रदान गरिएको विद्यालयले जनाएको छ। मतदानमा मतदाताहरूले लाइनमा बसेर आफ्नो रोजाइको चित्रकला कृतिमा गोप्य मतदान गरेका थिए। विद्यालय परिसरलाई वास्तविक मतदान केन्द्रकै स्वरूपमा सजाइएको थियो। यस विद्यार्थी निर्वाचनमा कुल 66 विद्यार्थी प्रतिस्पर्धामा उत्रिएका थिए। जम्मा 3683 मत खसेको मध्ये 17 मत बदर भएको विद्यालयले जानकारी दिएको छ। मतगणनापछि कक्षा 7 का छात्र रिदम गौतम 235 मतसहित प्रथम घोषित भएका हुन्। कक्षा 6 की कृतिमा बुढाथोकी 167 मतसहित द्वितीय, कक्षा 3 की गरिमा पाण्डे 156 मतसहित तृतीय तथा कक्षा 6 का सङ्कल्प चौधरी 154 मतसहित सान्त्वना स्थान हासिल गर्न सफल भएका हुन्। विजेताहरूलाई क्रमशः 10,000, 6,000, 4,000 र 2,000 नगद पुरस्कार सहित सम्मान गरिएको थियो। सहभागी सबै विद्यार्थीलाई सहभागिता प्रमाणपत्र प्रदान गरिएको विद्यालय प्रिन्सिपल मोहन बुढाथोकीले जानकारी दिएका छन्। विजयी विद्यार्थीहरूलाई प्रिन्सिपल बुढाथोकी सहित विद्यालय सञ्चालक समितिकी अध्यक्ष गीता गौतम लगायतले पुरस्कार वितरण गरेका थिए। पुरस्कार वितरण समारोह मुस्कान थापाको अध्यक्षतामा सम्पन्न भएको थियो भने विशिष्ट अतिथिका रूपमा विद्यालय सञ्चालक समितिकी अध्यक्ष गीता गौतम सहभागी भएकी थिइन्। विद्यालयका प्रिन्सिपल बुढाथोकीको संयोजनमा आयोजित कार्यक्रममा चित्रकला शिक्षक विशाल शाहले यस्तो अभ्यासले बालबालिकामा सानैदेखि लोकतान्त्रिक संस्कार, जिम्मेवारी बोध र नागरिक चेतना विकासमा टेवा पुग्ने बताएका थिए। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। अभिभावकलाई मायाको चिन्ह वितरण गरेको थियो भने शिक्षक तथा कर्मचारीलाई पनि सम्मान गरिएको थियो। विद्यार्थीले सानै उमेरदेखि मताधिकार, निष्पक्ष प्रतिस्पर्धा, निर्णय प्रक्रिया र उत्तरदायित्वको महत्व व्यवहारमै बुझुन् भन्ने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको प्रिन्सिपल बुढाथोकीले बताएका छन्। विद्यालयले आगामी दिनमा पनि यस्ता सृजनात्मक, व्यवहारमुखी तथा जीवनोपयोगी कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। विद्यालयले बिहिबार हाजिरी जवाब प्रतियोगिता समेत आयोजना गरेको थियो।